संगतिमा नजाने बानी हुन्छ, तर तिमीहरू चाहिँ एकसाथ भेला हुन नछोड, किनकि प्रभुको दिन तिमीहरूले नजिक आइरहेको देखेका हुनाले एकले अर्कालाई झन् प्रोत्साहन देऊ। आमेन। हिब्रू 10:25। सम्पूर्णमा ख्रिस्टीय अभिवादन, जय मसीह। प्रभुलाई धन्यवाद भएको होस्। आजको सुन्दर दिन, यो समय फेरि प्रभुले हाम्रो निम्ति दिनुभएको छ र फेरि हामीलाई यस ठाउँमा प्रभुको उपस्थितिमा भेला गर्नुभएकोमा प्रभुलाई धेरै धन्यवाद भएको होस्। हुन्छ, हामी हाम्रो आजको आराधना सेवा संगतिलाई अगाडि बढाउनेछौँ। आजको संगतिलाई प्रभुको हातमा समर्पण गरिकन हामी आजको संगति अगाडि बढाउनेछौँ। आउनुहोस्, हामी सबैजना मिलिकन समर्पणको प्रार्थना गर्नेछौँ। प्यारो प्रभु परमेश्वर बुवा, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। आजको यो सुन्दर दिन, यो सुन्दर समय तपाईँले हाम्रो निम्ति दिनुभयो। अनि तपाईँकै प्रेममा आज फेरि यस ठाउँमा प्रभु एउटै मन एउटै हृदय भएर हामीलाई भेला गर्नुभएकोमा धन्यवाद छ। आजको यस ठाउँमा यो प्रभु यसरी तपाईँको महिमा आराधना गर्नलाई हामीलाई तपाईँले डोराएर ल्याउनु भएको निम्ति तपाईँलाई धन्यवाद दिँदछौँ। हामी जतिजना छौँ हाम्रो साथमा तपाईँ भइदिनुहोस्। यस कोठामा, यस भवनमा, यस ठाउँमा तपाईँको उपस्थिति प्रभु हामी महसुस गर्न सकौँ, थाहा गर्न सकौँ र सुरुदेखि अन्तिमसम्म प्रभु हाम्रो सङ्गतिमा तपाईँको आशिष रहेको होस् भन्ने बिन्ती प्रार्थना हामी गर्दछौँ। हामी गीत भजनहरू गाउनेछौँ, हामी वचन हेर्नेछौँ। प्रभु, यी सबै भागहरूमा तपाईँको उपस्थिति रहेको होस्। तपाईँको आराधना हामी गर्नेछौँ, तपाईँलाई हाम्रा हृदयहरूदेखि धन्यवाद दिनेछौँ। यी सबै सम्पूर्ण भागहरूमा तपाईँको उपस्थिति राख्नुभएको होस्। तपाईँको स्वर्गीय ज्ञान र बुद्धि, पवित्र आत्माको अभिषेक हामीमा खन्याउनु भएको होस्। हामी बिन्ती अनि प्रार्थना गर्दछौँ। यदि कोही आउँदै हुनुहुन्छ भने उहाँलाई पनि तपाईँको सुरक्षामा यस सङ्गतिसम्म तपाईँले डोराएर ल्याउनु भएको होस्। हामी बिन्ती प्रार्थना गर्दै आजको यस सङ्गतिलाई सुरुदेखि अन्तिमसम्म नै तपाईँको हातमा समर्पण गर्दै माग्दछु आशिष प्रभु येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, आउनुहोस्, हामी केही कोरस भजनहरू गाउनेछौँ। यस समय हामी कोरस नम्बर 60 गाउनेछौँ र प्रभुको महिमा गर्नेछौँ।
येशू ख्रीष्ट नै प्रभु हुन्, सब पृथ्वीका प्रभु। येशू ख्रीष्ट नै प्रभु हुन्, सब पृथ्वीका प्रभु। एक मात्र सो राष्ट्रहरूमाथि, एक मात्र परमेश्वर। अरू नाममा छैन त्यो मुक्ति, येशू ख्रीष्ट नै सबका प्रभु। येशू ख्रीष्ट नै प्रभु हुन्, सब पृथ्वीका प्रभु। येशू ख्रीष्ट नै प्रभु हुन्, सब पृथ्वीका प्रभु। एक मात्र सो राष्ट्रहरूमाथि, एक मात्र परमेश्वर। अरू नाममा छैन त्यो मुक्ति, येशू ख्रीष्ट नै सबका प्रभु।
हुन्छ, प्रभुको महिमा भएको छ यस गीतद्वारा। हामी अरू पनि केही भजनहरू गाउनेछौँ। त्योभन्दा अगाडि हामी प्रेरितहरूका विश्वासको सार एकसाथ वाचन गर्नेछौँ। आउनुहोस्, हामी एकै स्वरमा प्रेरितहरूको विश्वासको सारलाई वाचन गर्नेछौँ। म विश्वास गर्दछु एक परमेश्वर सर्वशक्तिमान पिता, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुनेमाथि अनि उहाँका एक्लै पुत्र हाम्रा प्रभु येशू ख्रीष्टमाथि, जो पवित्र आत्माको शक्तिद्वारा गर्भधारण हुनुभयो, कन्या मरियमदेखि जन्मनुभयो, जसले पन्तियस पिलातसको अधीनमा दुःख भोग्नुभयो, जो क्रुसमा टाँगिनुभयो, मर्नुभयो अनि गाडिनुभयो, तेस्रो दिनमा मरेकाहरूबाट ब्युँतल्नुभयो, स्वर्गमा चढी जानुभयो अनि सर्वशक्तिमान परमेश्वर पिताको दाहिने हातपट्टि बस्नुभएको छ, जहाँदेखि उहाँ जिउँदा र मरेकाहरूको न्याय गर्नलाई फेरि आउनुहुनेछ। म विश्वास गर्दछु पवित्र आत्मामाथि, पवित्र मण्डलीमाथि, पवित्रहरूको सङ्गतिमाथि, पाप मोचनमाथि, शरीरको पुनरुत्थानमाथि र अजम्बरी जीवनमाथि। आमेन। हुन्छ, प्रभुको महिमा भएको छ। हामी केही भजन गीतहरू गाउनेछौँ। यो समय भजन नम्बर 8 गाएर हामी प्रभुको महिमा गर्नेछौँ। भजन नम्बर 8।
विचार्छु काम तपाईँको, अचम्म पो त्यो सृष्टि गर्नुभयो। हेर्छु तारा, सुन्छु गर्जन डरलाग्दो, प्रकट सामर्थ संसारमा तपाईँको। प्रशंसा होइरहोस् ईश्वरको, कति महान, कति महान। प्रशंसा होइरहोस् ईश्वरको, कति महान, कति महान। पहाड पर्वत जङ्गलमा जब घुम्छु, पन्छीहरूमा सुन्छु गाएको, सुन्दर पहाडदेखि म तल हेर्छु, कलकल आवाज खोलाको सुन्दछु। प्रशंसा होइरहोस् ईश्वरको, कति महान, कति महान। प्रशंसा होइरहोस् ईश्वरको, कति महान, कति महान। जय पिताले एकलौटे पुत्रलाई पठाए जगमा पाप उठाउनलाई। मेरो पनि क्रुसैमा उनी चढी, उद्धार मेरो गरेर गर्नलाई। प्रशंसा होइरहोस् ईश्वरको, कति महान, कति महान। प्रशंसा होइरहोस् ईश्वरको, कति महान, कति महान। जय ध्वनि साथ येशू संसारमा आउँछ, असीम आनन्द साथ लैजान्छन् उहाँ। विनम्र साथ उनलाई उहाँ कुर्नेछु, महान ईश्वरको गर्छु प्रशंसा। प्रशंसा होइरहोस् ईश्वरको, कति महान, कति महान। प्रशंसा होइरहोस् ईश्वरको, कति महान, कति महान।
परमेश्वरको महिमा भएको होस्। साँच्चै नै परमेश्वरको सृष्टि कति महान छ है, हाम्रो प्रभु कति महान हुनुहुन्छ। हुन्छ, हाम्रो त्यही महिमित प्रभुलाई धेरै धेरै प्रशंसा भएको होस्। हुन्छ, हामी यो समय अर्को एउटा भजन गीत पनि गाउनेछौँ। 73 73 नम्बरको भजन गीत हामी गाउनेछौँ।
भजौँ मिठो नाम प्रभु येशू नाम, प्यार प्रभु येशूलाई गरौँ आदरमा। भजौँ मिठो नाम सारा भुलो भरका पापीहरूलाई येशू मात्र छ शुद्ध गर्नलाई। सारा भुलो भरका पापीहरूलाई येशू मात्र छ शुद्ध गर्नलाई। उनको मिठो बाणी सुन मन लगाई चढाउँदै हृदय भेटी उनलाई। भजौँ मिठो नाम प्रभु येशू नाम, प्रभु येशूलाई गरौँ आदरमा। भजौँ मिठो नाम येशू हाम्रो लागि संसारमा आए, हाम्रो आत्मालाई अति प्रेम गरे। येशू हाम्रो लागि संसारमा आए, हाम्रो आत्मालाई अति प्रेम गरे। क्रुसमा कोखाबाट रगत बहाए, धुनलाई हाम्रो पापी हृदय। भजौँ मिठो नाम प्रभु येशू नाम, प्यार प्रभु येशूलाई गरौँ आदरमा। भजौँ मिठो नाम नरकभन्दा ठुलो दण्ड केही छैन, जहाँ सधैँ आगो गन्ध निभ्दैन। नरकभन्दा ठुलो दण्ड केही छैन, जहाँ सधैँ आगो गन्ध निभ्दैन। फर्कौँ आज सबै चढाउँ ख्रीष्टलाई रमाउँदै गरौँ उनको भजन। भजौँ मिठो नाम प्रभु येशू नाम, प्यार प्रभु येशूलाई गरौँ आदरमा। भजौँ मिठो नाम।
हालेलुया।
आमेन।
परमेश्वरको महिमा भएको होस् यस गीतद्वारा पनि। हुन्छ, हामी गीतहरूलाई अहिले यो समय यतिकैमा राख्नेछौँ। हामी धन्यवादको समयमा आएका छौँ। हामी प्रभुलाई धन्यवाद दिनेछौँ कि उहाँले हाम्रो जीवनमा गर्नुभएका ती आश्चर्य कर्महरूलाई, ती आशिषहरूलाई हामी सम्झिकन प्रभुलाई समय धन्यवाद दिनेछौँ। यो समय धन्यवादको भाग म हाम्रो सन्तोष दाईलाई दिनेछु। उहाँले बाँकी समय लिड गर्नुहुनेछ।
सबैजना जय मसीह।
जय मसीह।
हुन्छ, यो समय दिनुहुने हाम्रो सञ्चालिकाज्यूलाई धेरै धेरै धन्यवाद। यो समय चाहिँ हामी हाम्रो जीवित प्रभुलाई हामी महिमा प्रशंसा चढाउने समयमा आएका छौँ। हामी सबैजना उठ्नेछौँ अनि हाम्रो प्रभुलाई धन्यवाद चढाउनेछौँ। त्योभन्दा अगाडि म भजन सङ्ग्रह 63 केही पदहरूलाई तपाईँहरूको सामु पढेर सुनाउनेछु। यहाँ यस्तै लेखिएको छ, हे परमेश्वर, तपाईँ मेरा परमेश्वर हुनुहुन्छ, म तपाईँलाई दिलो ज्यानले खोज्छु। पानी नभएको ओभानो र बाँझो जमिनमा मेरो प्राण तपाईँको निम्ति तिर्खाउँछ। मेरो शरीर तपाईँकै निम्ति मरिमेट्दछ। मैले तपाईँलाई पवित्र स्थानमा देखेको छु र तपाईँको शक्ति र महिमा देखेँ। तपाईँको प्रेम जीवनभन्दा श्रेष्ठ छ, यसकारण मेरा ओठले तपाईँको महिमा गर्नेछ। म मेरो जीवनभरि नै तपाईँको प्रशंसा गर्नेछु र तपाईँको नाउँमा म आफ्नो हात उचाल्नेछु। असल भोजनले झैँ मेरो प्राण तृप्त हुनेछ। मेरो मुखले सङ्गीतमय ओठसित तपाईँको प्रशंसा गर्नेछ। मेरो ओछ्यानमा म तपाईँको सम्झना गर्छु र रातभरि तपाईँको ध्यान गर्छु। तपाईँ मेरो सहायता हुनुहुन्छ, यसकारण म तपाईँका पखेटाको छायामुनि आनन्दले गाउँछु।
Mm.
मेरा प्राण तपाईँमा लुटपुट भएको छ, तपाईँको दाहिने बाहुलीले मलाई सम्हाल्दछ। आमेन।
आमेन।
Amen.
वचन पढाइ र सुनाइमा प्रभुले प्रशस्त रूपमा आशिष दिनुभएको होस्। साँच्चै नै भजनकारले चाहिँ जीवित प्रभुको परमेश्वरको प्रशंसा गरिरहेको छ।
Mm.
साँच्चै नै हामी यो समय हाम्रो उही प्रभु हुनुहुन्छ। यो सङ्गीत, यो भजनकारले प्रशंसा गरेको परमेश्वर अनि हामीले प्रशंसा गर्न गरेको परमेश्वर उही परमेश्वर हुनुहुन्छ।
And hallelujah.
आउनुहोस्, हामी यो समय हामी गाउँदै बजाउँदै हाम्रो प्रभुलाई प्रशंसा गर्नेछौँ। हुन्छ, यो समय हामी कोरस नम्बर 30 हामी गाउँदै हामी प्रशंसा चढाउनेछौँ हाम्रो प्रभुलाई।
तपाईँको दया जीवनभन्दा श्रेष्ठ, तपाईँको दया जीवनभन्दा श्रेष्ठ, धन्यको भन्छु, स्तुति म गर्छु, तपाईँको दया जीवनभन्दा श्रेष्ठ। हात उचाल्दछु तपाईँको नाउँमा, हात उचाल्दछु तपाईँको नाउँमा, धन्य हो भन्छु, स्तुति म गर्छु, तपाईँको दया जीवनभन्दा श्रेष्ठ। सेवा गर्छु प्रभु सारा हृदयले, सेवा गर्छु प्रभु सारा हृदयले, धन्यको भन्छु, स्तुति म गर्छु, तपाईँको दया जीवनभन्दा श्रेष्ठ।
हालेलुया। साँच्चै नै तपाईँ प्रभु, तपाईँ महान प्रभु हुनुहुन्छ, दयामा भरपुर तपाईँ परमेश्वर हुनुहुन्छ।
तपाईँलाई धन्यवाद छ। तपाईँको प्रशंसा गर्दछौँ प्रभु।
साँच्चै तपाईँको प्रशंसा गर्नलाई हामी यो समय भेला भएका छौँ प्रभु।
साँच्चै नै तपाईँले हाम्रो मानिस जातिलाई हेर्नु भएको छ।
साँच्चै तपाईँको महिमा र प्रशंसा हामी गर्दछौँ यो समय।
तपाईँ हाम्रो महिमित प्रभु हुनुहुन्छ, हाम्रो सृष्टिकर्ता तारनहार प्रभु हुनुहुन्छ।
हालेलुया प्रभु, हालेलुया, हालेलुया।
हामीलाई प्रेम गर्नुहुने हाम्रो एकमात्र जीवित प्रभु तपाईँ हुनुहुन्छ।
येशू प्रभु,
हामी तपाईँको नाउँलाई उचाल्दछौँ प्रभु, किनभने तपाईँ योग्यको प्रभु हुनुहुन्छ।
येशू प्रभु, तपाईँ हालेलुया,
तपाईँले हामी जस्तो पापीलाई प्रेम गर्नुभएको छ। हामी जस्तो अधर्मीहरूलाई प्रभु तपाईँको सन्तान बनाउनु भएको छ र ती पापबाट हामीलाई मुक्त
हालेलुया,
तपाईँको उद्धारको
गर्नुभएको छ पिता। तपाईँलाई
येशू प्रभु,
निम्ति,
धन्यवाद छ।
हालेलुया,
सुरक्षाको निम्ति।
हामी हराएका थियौँ, हामी त्यो पापमा प्रभु फँसेका थियौँ, तर तपाईँले हामीलाई त्यहाँबाट उठाउनुभयो, निकाल्नुभयो अनि तपाईँको रगतले आज हामीलाई धुनुभएको छ पिता।
हालेलुया। तपाईँ महान परमेश्वर हुनुहुन्छ। साँच्चै नै हिजो आज अनि सधैँभरिका प्रभु हुनुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया।
अनि हामीलाई तपाईँको अनन्तको जीवन दिनुभएको छ पिता।
तपाईँ हाम्रो शरण स्थान हुनुहुन्छ प्रभु।
प्रभु तपाईँलाई धन्यवाद छ।
हालेलुया। तपाईँलाई धन्यवाद चढाउँदछौँ।
हाम्रो असल गोठालो प्रभु तपाईँ हुनुहुन्छ।
हालेलुया, हालेलुया,
हामीलाई कहिले पनि नत्याग्नुहुने प्रभु तपाईँ हुनुहुन्छ।
हालेलुया,
हाम्रो एका समानको प्रभु तपाईँ हुनुहुन्छ।
येशू प्रभु, हालेलुया,
तपाईँ हिजो आज र सदा सर्वदा हाम्रो साथमा हुनुहुन्छ।
हालेलुया,
तपाईँ जीवित हुनुहुन्छ प्रभु, तपाईँलाई धन्यवाद छ।
हालेलुया।
आज तपाईँ जीवित प्रभुको प्रशंसा हामी यसरी गाउन पाएका छौँ, गर्न पाएका छौँ प्रभु, रमाउन पाएका छौँ।
येशू, तपाईँ उही परमेश्वर हुनुहुन्छ।
तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँलाई धन्यवाद छ प्रभु।
हालेलुया। अब्राहमका परमेश्वर, याकुबका परमेश्वर, तपाईँ उही परमेश्वर हुनुहुन्छ।
असल गोठालो तपाईँ हुनुहुन्छ। हाम्रो प्रभु हात समातेर तपाईँले हामीलाई डोर्याउनु भएको छ।
इसहाकका प्रभु, हालेलुया।
हामीलाई असल बाटोमा हिँड्नको निम्ति तपाईँले सहायता गर्नुभएको छ पिता।
जो दाउदले तपाईँको प्रशंसा गरेथे उही परमेश्वर हुनुहुन्छ जो हामीले अहिले प्रशंसा गर्दैछौँ।
तपाईँलाई धन्यवाद छ।
हालेलुया।
ओ पिता प्रभु, तपाईँलाई धन्यवाद छ।
तपाईँ उही परमेश्वर हुनुहुन्छ।
तपाईँको नाउँलाई,
हालेलुया प्रभु।
तपाईँले त्यो मान्छेको त्यो दुखाइ र
हिजो अनि आज सदा
तपाईँको प्रभुलाई
कुटाइलाई सहिकन मलाई
सर्वदा एक समानका प्रभु तपाईँ
तपाईँको उद्धारलाई,
बचाउनु भएको छ।
परमेश्वर हुनुहुन्छ।
तपाईँको
हालेलुया। तपाईँ
ओ पिता
मुक्तिलाई
परमेश्वरलाई हामी धन्यवाद
प्रभु, तपाईँ प्रभु
हामी
चढाउँदछौँ
त्यो दुःख
घोषणा गर्छौँ।
प्रभु।
कष्ट भोग्नेको योग्यको हुनुहुन्थेन प्रभु,
हालेलुया।
प्रभु,
साँच्चै तपाईँ परमेश्वरले
तर
तपाईँ महान
हामीलाई प्रेम
तपाईँले त्यो भोग्नुभयो।
परमेश्वर,
गर्नुभयो।
हामी त्यसको
साँच्चै नै हामीलाई तपाईँले
उद्धारक,
भागीदार थियौँ, तर
प्रभु
मुक्तिदाता,
तपाईँले हाम्रो निम्ति
हाम्रो
जीवित अनि जिउँदो
त्यो सबै दुःख कष्ट
पापमय
परमेश्वर
भोग्नुभयो पिता।
स्वभावबाट प्रभु तपाईँले अलग गर्नुभयो।
हुनुहुन्छ भनी हामी घोषणा नगरी बस्न
तपाईँ परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ।
तपाईँ प्रभु त्यो दुःख भोग्नुपर्ने व्यक्ति
सक्दैनौँ।
हालेलुया,
हाम्रो प्रभु र मुक्ति, हाम्रो शक्ति र उद्धारक तपाईँ हुनुहोस्।
हुनुहुन्थ्यो, तर तपाईँले मेरो खातिर अनि मानिस जातिको खातिर त्यो दुःख र त्यो कष्ट,
हालेलुया,
प्रशंसा होस्, जय जयकार होस् प्रभुलाई।
मानिसको थुकाइ र कुटाइलाई सहनुभयो। त्यो मानिसको गिल्लालाई तपाईँले सहनुभयो, स्वीकार्नुभयो, ताकि हामी तपाईँमा जीवित रहन सकौँ प्रभु, हामीले अनन्त जीवन पाउन सकौँ भनेर प्रभु तपाईँले प्रभु त्यो दुःख र कष्ट भोग्नुभयो पिता।
येशू, हालेलुया।
हिजो आज सधैँभरि
तपाईँले प्रभु सधैँ हाम्रो लागि उक्लिदिनु भयो पिता, हामी तपाईँलाई धन्यवाद छ, धन्यवाद छ।
येशू समान छ।
येशू राजा तपाईँ हुनुहुन्छ, मेरो पिता, मेरो अब्बा तपाईँ हुनुहुन्छ पिता, तपाईँलाई धन्यवाद छ। तपाईँले दिनुभएको त्यो सम्पूर्ण कुराहरूको निम्ति, त्यो बलिदानको निम्ति, त्यो प्रेमको निम्ति तपाईँलाई धन्यवाद छ पिता।
हामी फेर्छौँ उनी मात्र कहिले फेर्दैन।
धन्यवाद छ येशू। हालेलुया। कहिले नफेर्नुहुने प्रभु तपाईँ हुनुहुन्छ, एक समान हुनुहुने प्रभु तपाईँ हुनुहुन्छ, एक समान प्रेम गर्नुहुने प्रभु तपाईँ हुनुहुन्छ पिता।
उनको नामको
तपाईँको प्रशंसा हामी गर्दछौँ। हालेलुया,
उनको नामको
हालेलुया।
हामी फेर्छौँ उनी मात्र कहिले फेर्दैन।
साँच्चै नै प्रभु तपाईँले सदा सर्वदा एकै समानको प्रेम हामीलाई गर्नुहुन्छ प्रभु।
तपाईँको नाउँको प्रशंसा पिता। तपाईँ प्रभु कहिले तपाईँ अटल बटल नहुने प्रभु तपाईँ हुनुहुन्छ।
तपाईँ कहिले पनि फेर्नुहुन्न। तपाईँको साँच्चै त्यो प्रेमको निम्ति हामी तपाईँलाई धन्यवाद दिन्छौँ।
तपाईँ एक समान प्रभु हुनुहुन्छ र हामीलाई प्रेम गर्नुहुने प्रभु तपाईँ हुनुहुन्छ।
तपाईँको त्यो अगापे प्रेमको निम्ति हामी धन्यवाद दिन्छौँ प्रभु।
तपाईँलाई धन्यवाद छ।
हामी साँच्चै तपाईँको प्रेमलाई धन्यवाद दिन्छौँ।
तपाईँको ढाल हुने प्रभु तपाईँ हुनुहुन्छ।
हाम्रो हृदयहरू, हाम्रो सोच विचारहरू प्रभु परिवर्तन हुँदछ
मलाई सुरक्षाको ठाउँमा राख्नुहुने, हरियो चौरमा मलाई निहुराउनुहुने, मलाई राख्नुहुने, सुरक्षा दिनुहुने प्रभु तपाईँ हुनुहुन्छ।
प्रभु। साँच्चै नै
म घरमा रहँदा, घर बाहिर जाँदा, बस्दा, खाँदा, पिउँदा, हरेक अवस्थामा तपाईँले प्रभु आफ्नो सुरक्षाको घेराभित्र राख्नुभएको छ, सुरक्षा दिनुभएको छ पिता।
तर तपाईँ कहिले पनि फेर्नुहुन्न। तपाईँले हामीलाई सधैँ एक समानको प्रेम गर्नुहुन्छ प्रभु। तपाईँको नामको हामी जय जयकार गर्दछौँ।
हाम्रो प्रार्थना सुन्नुहुने पिता तपाईँ हुनुहुन्छ।
हालेलुया, हालेलुया, हालेलुया।
हामीलाई हरेक ती बन्धनहरूबाट छुटकारा दिनुहुने प्रभु तपाईँ हुनुहुन्छ पिता।
हामी फेर्छौँ उनी मात्र कहिले फेर्दैन।
तपाईँलाई धन्यवाद छ, धन्यवाद छ पिता।
तपाईँ कहिले पनि फेर्नुहुन्न प्रभु। साँच्चै नै तपाईँले हाम्रो निम्ति तपाईँको एकलौटी पुत्रलाई पठाउनु भयो प्रभु।
आमेन। हालेलुया।
साँच्चै नै
धन्यवाद छ पिता।
तपाईँले त्यो योजनालाई परिवर्तन गर्नु भएन। तपाईँको एकलौटी पुत्रलाई पनि हाम्रो निम्ति त्यो दुःख र कष्ट भोग्न निम्ति पठाउनु भयो प्रभु।
हालेलुया। धन्यवाद।
साँच्चै नै हामी मानिस त प्रभु, हामी हाम्रो हृदयलाई परिवर्तन गरी पठाउँछौँ, हाम्रो विचारलाई प्रभु हामी फेरि पठाउँछौँ प्रभु। साँच्चै नै हामी तपाईँलाई प्रेम गर्छौँ भन्छौँ, तर प्रभु हामी हाम्रो दुःखमा हामी त्यो विचारहरूलाई प्रभु कहिलेकाहीँ हामी बदली पठाउँछौँ प्रभु। तर तपाईँले त त्यसो हुन दिनु भएन। तपाईँले आफ्नो एकलौटे पुत्रलाई पनि प्रभु हाम्रो निम्ति, हाम्रो खातिर, हाम्रो पापको निम्ति, हाम्रो पापलाई पखाल्नको निम्ति प्रभु पठाउनु भयो। हालेलुया प्रभु। साँच्चै नै तपाईँ
धन्यवाद, धन्यवाद।
उही परमेश्वर हुनुहुन्छ, सधैँ एक समान प्रेम गर्नुहुने प्रभु हुनुहुन्छ।
राजा राजा।
प्रभु हामी तपाईँको नाउँलाई धन्यवाद दिन्छौँ। हालेलुया, हालेलुया। येशू।
प्रशंसा भक्तिका योग्य, यसैले उचालौँ एकसाथ हाम्रो हात, गाउँदै धन्य होस् त्यो नाम, धन्य होस् त्यो नाम, धन्य होस् प्रभु येशूको नाम, धन्य होस् प्रभु येशूको नाम। उनी छन् प्रशंसा भक्तिका योग्य, यसैले उचालौँ एकसाथ हाम्रो हात, गाउँदै धन्य होस् त्यो नाम, धन्य होस् त्यो नाम, धन्य होस् प्रभु येशूको नाम। योग्य तपाईँ योग्य, सबका राजा सबका प्रभु तपाईँ योग्य, योग्य तपाईँ योग्य, सबका राजा सबका प्रभु गर्छु प्रणाम। येशू तपाईँ येशू, सबका राजा सबका प्रभु तपाईँ येशू, येशू तपाईँ येशू, सबका राजा सबका प्रभु गर्छु प्रणाम।
पवित्र
पवित्र तपाईँ पवित्र, सबका राजा सबका प्रभु तपाईँ पवित्र, पवित्र तपाईँ पवित्र, सबका राजा सबका प्रभु गर्छु प्रणाम। सबका राजा सबका प्रभु गर्छु प्रणाम।
येशू प्रभु, साँच्चै नै तपाईँ राजाहरूको राजा हुनुहुन्छ प्रभु।
सबैका राजा हुनुहुन्छ प्रभु।
तपाईँ परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ।
तपाईँको प्रशंसा गर्दछौँ, तपाईँको नामलाई सम्मान
हालेलुया। तपाईँको नाउँलाई हामी धन्यवाद चढाउँछौँ। धन्य होस् प्रभु तपाईँको नाउँ।
सृष्टि गर्नुभएको तपाईँ राजाहरूका राजा, हाम्रो एकमात्र
हालेलुया, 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 हालेलुया। तपाईँ येशू, तपाईँ एकमात्र प्रभु हुनुहुन्छ प्रभु।
महान
हालेलुया। तपाईँ एकमात्र जीवित प्रभु हुनुहुन्छ जो मुक्ति र उद्धार दिनुहुन्छ प्रभु।
जीवित हुनुहुन्छ
हालेलुया। मृत्युलाई विजय गर्नुहुने प्रभु तपाईँ एकमात्र प्रभु हुनुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। तपाईँको नाउँलाई हामी धन्यवाद दिन्छौँ। तपाईँको नाउँलाई हामी उचाल्दछौँ येशू। हालेलुया, हालेलुया, येशू, हालेलुया। तपाईँ एकमात्र प्रभु हुनुहुन्छ जो आराधना, महिमा अनि प्रशंसाको योग्य। हालेलुया, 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 हालेलुया। प्रभु, साँच्चै नै हामीले यो समय हाम्रो प्राण, आत्मा, शरीर सबै थोकले तपाईँलाई हामीले प्रशंसा गरेका छौँ। हाम्रो हातहरूले, हाम्रा बाजाहरूले प्रभु तपाईँको प्रशंसा चढाएका छौँ। साँच्चै तपाईँ स्वर्गमा उचालिनु भएको छ, तपाईँ महिमित हुनुभएको छ प्रभु। हालेलुया। हामी विश्वास गर्दछौँ तपाईँ उचालिनु भएको छ। हालेलुया। साँच्चै नै हामी यो छोटो स्तुति, आराधना, प्रशंसा तपाईँको हातमा राख्दै हामी आशिष माग्छौँ प्रभु येशू ख्रीष्टको नाउँमा। आमेन।
आमेन। हुन्छ, धेरै धेरै धन्यवाद छ दाइलाई प्रार्थनामा अगुवाई गरिदिनु भएको निम्ति। हुन्छ, हामी यो समय सूचना सुन्नेछौँ, हाम्रो साप्ताहिक सूचना। हाम्रो साप्ताहिक सूचना यस प्रकारको रहेको छ। हाम्रो आराधना सेवा संगति हरेक प्रत्येक शनिबार ठिक 2 बजे यसै चर्चमा सेन्ट निकोलस प्यारिस चर्चमा ननिटनमा भइ नै रहेको छ र आउने हप्ता पनि हाम्रो आराधना सेवा संगति चर्चमा यसै भवनमा यसै ठाउँमा ठिक 2 बजे हुने नै छ। यदि कोही भिडियो हेर्दै हुनुहुन्छ भने पनि तपाईँहरू पनि यस संगतिमा उपस्थित हुन सक्नुहुनेछ। हाम्रो लोकेसन हाम्रो Saint Nicholas Parish Church CV11 4AZमा रहेको छ ननिटन। हजुरहरू पनि हाम्रो संगतिमा आउन सक्नुहुनेछ। हामी सबैजना मिलिकन प्रभुको नाउँको प्रशंसा गर्नेछौँ। आमेन। हुन्छ, हाम्रो सूचना यति नै रहेको छ। हाम्रो यो समय हामी वचनको भागमा आएका छौँ र हामी आजको जीवित वचन सुन्नेछौँ र यो वचनको भाग चाहिँ बाँकी समय चाहिँ म देवेन्द्रलाई दिनेछु। उहाँले आइकन हाम्रो बिचमा जीवित वचन प्रकाश गर्नुहुनेछ। हुन्छ, यो बाँकी समय उहाँलाई दिनेछु।
धन्यवाद।